हामी प्रकृति जस्तै बन्न सकौँ, कसैलाई विभेद नगर्ने। हामी संस्कृति जस्तै बन्न सकौँ, सबैलाई आफ्नो ठान्ने। र हामी प्रविधि जस्तै बन्न सकौँ, जीवनलाई सजिलो बनाउने। हस्त, धन्यवाद।
दर्शकवृन्द नमस्कार, म विजय साम्पाङ तपाईहरुको साथमा उपस्थित छु र आज हामी भोजपुर जिल्लाको षडानन्द नगरपालिका वडा नम्बर 10 मा छौँ र हाम्रो साथमा हुनुहुन्छ आज अतिथिको रूपमा चाहिँ श्रम संस्कृति पार्टीका भोजपुर जिल्ला कमिटी सदस्य हुनुहुन्छ रदन कुमार राई। स्वागत छ सर हजुरलाई।
हजुर नमस्कार, जय माटो जय देश।
जय माटो जय देश होइन सर?
हजुर।
दिनचर्याहरू कसरी बित्दैछ हजुर?
अहिले त हामी त अब किसान वर्गको परेको भएर अब यो समय पनि अहिले खेती किसान लाउने, अब खेती लगाउने टाइम भएकोले हामी चाहिँ विशेष गरी अब खेती बाली लाउने प्रक्रियामा छौँ। अब कोही बेला खेतैमा छौँ, अब कोही बेला श्रमदानको आयोजना गर्छौँ र श्रमदानतिर पनि जान्छौँ र बाँकी दिन हामी आफ्नै अब घरमा श्रम गर्दै बस्छौँ।
अहिले खेतैमा छौँ होइन सर? अहिले त्यसरी नै दिनचर्याहरू चलिरहेको छ।
हजुर, त्यसरी नै दिनचर्या बितिरहेको छ। हजुर।
अब संसदको पनि कुरा गरौँ होइन सर? अब अहिले संसदमा चाहिँ अत्यन्तै ठुलो विषय बनिरहेको छ बाँदर।
हजुर।
यो बाँदरको समस्या चाहिँ माननीय भोजपुरबाट जित्नुभएका माननीय ध्रुवराज राईले पनि उठाइरहनु भएको छ निरन्तर रूपमा।
हजुर।
यो बाँदर समस्यालाई चाहिँ हजुरले कुन रूपले हेर्नुभएको छ होइन? हजुर पनि अब गाउँवासी भएको हिसाबले यसमा प्रश्न पारिदिनुहोस् न।
हजुर। यो अब बाँदर भनेको चाहिँ अब कृषकहरूको लागि, किसान, विशेष गरी किसानहरूको लागि चाहिँ अब ठुलो समस्या हो। यो समस्या समाधान गर्नलाई अब एउटा वैज्ञानिक खालको नीति प्रयोगमा सरकारले नीति बनाएर एउटा कार्यक्रम बनाएर ल्याउनुपर्छ। अब किसानहरूलाई पनि न्याय मिल्ने खालको र यो अब बाँदरहरू चाहिँ वन्यजन्तु भएकोले यसलाई पनि न्याय मिल्ने खालको, यसलाई पनि नमार्ने, तर किसानहरूलाई पनि न्याय मिल्ने, किसानहरूको क्षतिपूर्तिको पनि राहत मिल्ने गरी नयाँ नीति कार्यक्रम, वैज्ञानिक खालको नयाँ नीति कार्यक्रमहरू ल्याउनुपर्छ सरकारले जस्तो लाग्छ मलाई चाहिँ। अब सिंहदरबारभित्र बसेर बनाउने नीति तथा कार्यक्रमहरूले किसान वर्गहरूको मर्मलाई बुझ्न सक्दैन। जस्तो कि अब धरहराको टुप्पोबाट काठमाडौँ हेर्नु र फुट तल गएर, मैदानमा तल गएर गल्ली गल्लीमा हिँडेर काठमाडौँ हेर्नुमा धेरै फरक हुन्छ।
हजुर।
धरहराको टुप्पोबाट हेर्ने काठमाडौँको दृश्य अति मनमोहक हुन्छ, तर वास्तविक तल धरातलमा गएर चाहिँ अध्ययन गर्दाखेरि त्यहाँको समस्याहरू फरक हुन्छ, एकदमै फरक हुन्छ, सोचेभन्दा फरक हुन्छ। त्यस्तै सिंहदरबारभित्रबाट सुकिला चम्किला ठाउँमा बसेर, जसलाई बाँदरको समस्याले कहिले पनि छुँदैन, त्यस्तो ठाउँमा बसेर चाहिँ अब नीति कार्यक्रमहरू बनाउँदाखेरि त्यो किसान वर्गहरूलाई र गरी खाने वर्ग, मजदुर वर्गहरूलाई लक्षित नीति तथा कार्यक्रमहरू आउन सक्दैन।
हजुर।
नीति कार्यक्रमहरू बनाउँदा जहिले पनि योजना बनाउँदा फिल्डमा गएर त्यहाँ वास्तविक समस्या के हो त्यो समस्यालाई बुझेर नीति तथा कार्यक्रमहरू बनाउनुपर्छ जस्तो लाग्छ मलाई। अहिले यो संसदमा यो भइरहेको छैन। अब यो बाँदर अहिले किसानहरूले वर्षभरि लगानी गरेर उब्जाइराखेको चाहिँ बाँदरले एकैछिनमा सखा पर्छ। यो विषयलाई चाहिँ अब सरकारले गम्भीर ढङ्गले व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ नीति कार्यक्रम बनाएर राहत पुग्ने, जसको किसानको बाँदरले क्षति गरेको छ त्यसलाई चाहिँ राहत पुग्ने खालको नीति कार्यक्रम बनाएर ल्याउनुपर्छ कि किसानहरूले पनि बाँदरलाई मार्नै पर्छ भन्ने अडान त सबैले नलिएला।
हजुर।
व्यवस्थापन यदि सरकारले वैज्ञानिक व्यवस्थापन गरिदियो भने त किसानहरू त त्यो अडान त लिँदैन नि त।
यसमा हजुरको पनि बाँदरलाई चाहिँ मार्नु हुँदैन भन्ने धारणा रहेको छ।
यो त त्यसै पनि हामी प्रकृति, संस्कृति र प्रविधिको अब व्याख्या गर्ने मान्छे, यो बाँदर पनि प्रकृति अन्तर्गतै एक खालको अब होइन, यसले पनि पर्यावरणमा केही न केही त टेवा पुर्याएकै होला।
हजुर।
यो पनि प्रकृति नै हो, प्रकृतिको एउटा हिस्सा नै हो। त्यसले गर्दा यसलाई मारिहाल्नुपर्छ भन्ने हाम्रो विषय होइन। यसले गरेको क्षति चाहिँ सरकारले अब कसरी चाहिँ अब पूर्ति गरिदिन्छ क्षतिलाई चाहिँ, र अन्यायमा परेका किसानहरूलाई, बाँदरद्वारा पीडित अन्यायमा परेका किसानहरूलाई न्याय सरकारले यदि दिन्छ भने बाँदर मार्नै पर्छ भन्ने त विषय त्यो कसैले पनि उठान गर्छ जस्तो मलाई लाग्दैन।
हजुर।
यसमा नि माननीय ध्रुवराज राईज्यूले चाहिँ 600वटा बाँदर मारे मैले पहिला, अहिले पनि मार्नै पर्छ भन्ने अडान दिनुभएको छ नि त, यसमा तपाईँको के छ भनाइ हजुर?
अब यो प्रत्यक्ष प्रभावित, प्रत्यक्ष रूपमा असर पारेका, असर भोगेका मान्छेहरूलाई चाहिँ एक खालको आक्रोश त भइहाल्छ, आक्रोश त हुन्छ।
हजुर
तर अब सरकारले बारम्बार यो कुरा सुनवाई नगरिदिएको, यो कुरा त अब वर्षौँदेखि उठ्दै आएको विषय हो, संसदमै उठ्दै आएको विषय हो, बाँदर व्यवस्थापनको कुराहरू उठ्दै आएको हो।
हजुर
तर यसलाई यतिखेर नीति कार्यक्रम बनाइसक्नुपर्ने हो, यसलाई कसरी नियन्त्रण गर्ने भन्ने विषय चाहिँ।
हजुर
त्यो अब मैले सबै सुझाव दिइराख्नुभन्दा पनि पोइन्टली अब बुँदागत रूपमा मैले सुझाव दिइराख्नुभन्दा पनि अब त्यत्रो अब संसदमा बस्ने मानिसहरूले, संसदहरूले अब यसलाई चाहिँ वैज्ञानिक खालको एउटा नीति त बनाउन सक्छ होला नि त।
हजुर
नीति तथा कार्यक्रमहरू बनाएर जनता सामु ल्याएर त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने त यसले त यो विषय त उनीहरूले टुङ्गो त लाउनु पर्यो होला नि त, होइन?
हजुर। योभन्दा अगाडिको सरकारमा रहनुहुने नागरिक तथा उड्डयन मन्त्री पनि हुनुभएको थियो सुदन किराँतीज्यू, उहाँले पनि यो बाँदरको विषयमा चाहिँ जोरदार आवाज उठाउनु भएको थियो, तर उहाँको पनि सुनवाई भएन। अहिले ध्रुवराज राईले उठाइरहनु भएको छ, यो सुनवाई होला त हजुर?
सुनवाई यो अझै केही वर्ष हुँदैन जस्तो लाग्छ मलाई, किनभने
यसमा त सरकारले बेवास्ता गरेको जस्तो देखियो नि त।
व्यवस्थै गरेको हो। किनभने अब कृषि प्रधान देश एक त नेपाल, सबै यहाँ कृषकहरू मात्रै, धेरैजसो किसानहरू उब्जाएर खाने किसानहरू बसेको ठाउँमा होइन, अब त्यो चाहिँ उसले क्षति गरिदिन्छ, बाँदरले क्षति गरिदिन्छ। तर अहिले कानुन बनाउने, नीति बनाउने ठाउँमा चाहिँ बाँदरद्वारा प्रभावित, बाँदरद्वारा असर परेको मान्छेहरू संसदमा कम मात्र हुनुहुन्छ, होइन?
हजुर,
अलिकति केही न केही मध्यम वर्ग, त्योभन्दा माथि उठेका, आर्थिक रूपमा त्योभन्दा माथि भएका मानिसहरू नै त्यो संसदमा छ, जसले बाँदरको अहिलेसम्म उनीहरूले कुनै पनि असर भोग्न परेको छैन, होइन त?
त्यो त छैन हजुर, छैन।
त्यसो हुँदा अब के अरे आफूले भोग्न नपरेको कुराको महसुस हुँदैन, कसैलाई पनि त्यो महसुस हुँदैन, होइन त?
हजुर हजुर,
अब जसलाई महसुस हुन्छ उसले त्यो कुरा उठाउने हो। अब अहिले विशेष गरी यो मध्य पहाडी इलाकामा चाहिँ बाँदरको बढीभन्दा बढी प्रकोप हुन्छ, बढीभन्दा बढी बाँदरले क्षति पुर्याइराखेको हुन्छ, देशैभरि क्षति पुर्याइराखेको हुन्छ।
देशैभरि छ यसको समस्या त।
अनि जो प्रभावित क्षेत्रबाट प्रतिनिधित्व गरेर संसदमा जानुभएको छ उहाँहरूले यो विषय उठाउनुहुन्छ। तर अल्पसङ्ख्यक, अब यो लोकतान्त्रिक पद्धति त्यसै पनि अब बहुमतीय प्रणाली हो, होइन?
हजुर
अब बहुमतमा मैले अघि नै भनिहालेँ, अलिकति सम्पन्न परिवारबाट अब सदस्यहरू अब चुनिएर जानुभएको छ, होइन?
हजुर
प्रतिनिधि सभा सदस्यहरू चाहिँ अलिकति अब त्यही वर्गबाट, अलिकति माथिल्लो वर्गबाट जानु, तल्लो वर्गबाट जानुभएको मान्छेहरू अब सदस्यहरू भनेको, सांसदहरू भनेको अल्पसङ्ख्यक हुनुहुन्छ।
हजुर हजुर
अल्पसङ्ख्यकको सुनवाई नहुने चाहिँ अहिले हाम्रो देशमा त्यो प्रवृत्ति छ, हो कि होइन भन्नु त?
हजुर हजुर हजुर
संसदमा पनि त्यही छ। अनि अल्पसङ्ख्यकको त अब जटिल विषयहरू, प्रभावकारी विषयहरू, महत्त्वपूर्ण विषयहरू पनि त कहाँ सुनवाई भएको छ त, होइन?
हजुर
सुनवाई भएको छैन नि त।
हजुर। तर यसमा अब माननीय ध्रुवराज राईज्यू मात्रै बोलिराख्नु भएको छ, तर बाँदरले दुःख भने चाहिँ होइन किसानलाई सताइरहेको त नेपालभरि नै छ नि, पहाडी जिल्लाहरूमा, तर अरू सांसदहरू चाहिँ किन बोलिरहेका छैनन्? यसमा हजुरको भनाइ के छ?
अब यहाँ त नेपाली नागरिकदेखि लिएर शासक शासित सबै कर्मचारी, सबै क्षेत्रका तह तबकाको मान्छेहरूको कन्सेप्ट के छ भने अर्कोले गरिदियो भने यो कुरा उठान गरिदियो, अर्कोले समाधान गरिदियोस् भन्ने आशामा बस्छ सबैजना। आफूले उठान गरेर समस्याको समाधान गर्नलाई जुट्नुभन्दा अरूले समस्याको उठान गरिदियोस्, त्यसको समस्याको समाधान गरिदियोस्, त्यो मामलामा आफू नफसौँ भन्ने कन्सेप्ट अहिले चाहिँ छ।
हजुर,
त्यसो हुनु हुँदैन। मैले नै यो समस्याको उठान गरेर मैले नै समाधान गर्नुपर्छ भन्ने आँट भएकाहरूले उठाउँछन्, होइन भने नत्र भने त्यो आश गरेर बस्ने, अर्काको भर पर्ने परनिर्भर मान्छेहरूले चाहिँ यो विषय उठान गर्दैन।
जस्तै बैतडी बझाङतिर प्युठानतिर पनि बाँदर जति पूर्वमा लागेको छ त्यति लागेको छ, त्यता पनि पश्चिमतिर पनि त्यो क्षेत्रमा पनि, तर त्यो क्षेत्रबाट पनि माननीयहरू हुनुहुन्छ, तर उहाँहरू एक शब्दै बोल्नुहुन्न,
यो अहिले बाँदर कसरी नियन्त्रण गर्ने भन्ने मान्छेको कसै कन्सेप्टमा छैन त्यो। यो नियन्त्रण कसरी गरिन्छ भन्ने उपाय कसैसँग पनि छैन,
सोच्नै सकिएको छैन।
सोच्न सकेको छैन कसरी चाहिँ नियन्त्रण हुन्छ भन्ने। अब मारेर नियन्त्रण हुन्छ भनौँ भने त्यो अलिकति असान्दर्भिक होला कि हैन, गैर कानुनी पनि होला कि, गैर कानुनी होला कि भन्ने डर छ।
हजुर, गैर कानुनै भयो।
अब सबभन्दा यसको एकदमै वैज्ञानिक तरिकाको अब के छ त उपाय, बाँदर नियन्त्रण गर्ने उपाय के छ त, त्यो मान्छेको दिमागमा छैन। अब यसलाई त बृहत छलफल गरेर अनि यसलाई चाहिँ उपाय निकाल्नु पर्यो नि त होइन। अनि त्यही उपाय अनुसार नीति बनाउनु पर्यो र कसरी नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ त्यसरी गर्नु पर्यो। यो विशेष गरी उनीहरूमा ज्ञान नभएर, आइडिया नभएर पनि यो विषय उठान गर्नलाई हिचकिचाएको चाहिँ कुरा हो।
हजुर, तर किसान परेका छन् मारमा,
हो हो
कैयौँ बाली नाली त खाइदिएको छ।
हजुर। अब त्यो सरकारले तत्कालै अहिले चाहिँ उनीहरूले अब बिमा, अब उत्पादित वस्तुहरूको, किसानहरूले उत्पादन गर्ने वस्तु अथवा बाँदरले जे जे क्षति गर्छ त्यसको चाहिँ बिमा, निःशुल्क बिमा गर्ने व्यवस्था ल्यायो भने पनि एउटा पाटो त्यसको हो, तर त्यसले राष्ट्रलाई ठुलो आर्थिक व्यवहार सिर्जना गर्छ। अनि त्यसो गर्नुभन्दा उपाय, अर्को उपाय चाहिँ अब बाँदरलाई नै कसरी नियन्त्रण गर्ने, जसको बाँदरले पनि न्याय पाओस् र कृषकहरूले पनि न्याय पाओस्, त्यो खालको चाहिँ नीति बनाउनु जरुरी छ, खोज गर्न जरुरी छ।
हजुर, अब बाँदर भनेको त पशु हो, अब पशुलाई नियन्त्रण गर्न त कसरी सकिएला? यसमा चाहिँ तपाईँले भन्नुभयो जस्तो सोच्न सकेका छैनन् जस्तो लाग्छ मलाई पनि, किनभने अब मार्न पनि पाइएन र यसलाई नियन्त्रणको लागि कुनै उपाय पनि छैन।
हो। अब म हो, होइन, छैन भन्ने विषय हुँदैन सर। संसारमा नभएको केही पनि छैन। यहाँ सुन्नु, म अलिकति होइन, म एउटा फरक प्रसङ्ग जोडिदिन्छु हजुरलाई।
केही न केही त हुनसक्छ।
आजभन्दा लगभग लगभग 4000, 3500 4000 वर्ष अगाडि दार्शनिक हुनुहुन्थ्यो, राजनीतिज्ञ दार्शनिक हुनुहुन्थ्यो, कुरा बुझ्नु भएन त। अब नेपालीमा अब सुकरात भन्छ, तर सोक्रेटिस हो अङ्ग्रेजीमा नाम होइन, प्लेटो, अरस्तु हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँहरूले के भन्नुभयो भने संसारमा विशेष गरी अरस्तुले, उहाँले चाहिँ ज्यामितिको, उहाँ चाहिँ अब दार्शनिक हुनुहुन्छ होइन, अब ज्यामिति वैज्ञानिक हुनुहुन्छ। ज्यामिति चाहिँ यो संसार हरेक एउटा ज्यामिति आकारमा, हरेक संरचनाहरू, हरेक वस्तुहरू एउटा ज्यामिति आकारमा बनेको हुन्छ र त्यसको समाधान छ। संसारमा सबै कुरा छ, त्यसको समस्या छ त समाधान पनि छ, तर त्यो खोज गरेर मान्छेले ठ्याक्कै त्यो ठाउँमा पुगेको चाहिँ छैन, पत्ता लाग्दैन। पत्ता लाग्दै जान्छ, त्यो कुरा सार्वजनिक हुँदै आउँछ, मान्छेले प्रयोगमा ल्याउँदै आउँछ, तर त्यो मान्छेले खोज गर्न नसकेको, त्यो ठाउँमा पुग्न नसकेको वस्तुहरू अझै पत्ता लागेको छैन।
हजुर
त्यो कुरा हाम्रो ज्ञानभन्दा बाहिर छ होइन। बाँदर समस्याको पनि एउटा राम्रो उपाय समाधान होइन, नियन्त्रण गर्ने राम्रो उपाय होला, तर त्यो ठाउँसम्म हामीले खोज गरेर पुगेको छैनौँ क्या।
हजुर
खोज गर्नु पर्यो।
हजुर
हरेक कुरा यो दुनियाँमा खोज गर्दै जाँदाखेरि भेटिन्छ। अहिले हेर्नु न, विभिन्न सम्पूर्ण कुराको समस्याको समाधान त अहिले भेटिराखेको छ नि त।
हजुर, कुनै पनि हजुर समस्याको समाधान त हुन्छ नै।
हो हो हुन्छ, तर त्यो अहिले हामीले नभेटेको मात्रै हो। त्यो खोज गरियो भने हामीले भेट्न सकिन्छ।
हजुर, खोज र अनुसन्धान गर्यो भने कुनै न कुनै उपाय निस्किएला
हो, यो संसारमा सबै समस्या छ त सबै कुराको समाधान छ
भनेर हजुरले भन्नुहुन्छ।
हो हजुर।